उहाँका विचारहरू यति नौलो छन्, यति क्रान्तिकारी छन्, यति विद्रोही छन् कि एकैचोटि मान्छेलाई पचाउन गाह्रो छ। उहाँको देशनालाई आदर र सम्मान भएको देश हाम्रो गरिब देश नेपाल नै हो, हैन? कुनै देशमा पनि ओशोको आश्रमहरूमा त्यहाँका राष्ट्रपति या प्रधानमन्त्री आउनु भएको छैन नेपाल बाहेक। तिब्बतले बुद्ध धर्मलाई जोगायो, सारा संसारबाट खेदिए, हैन? तिब्बतले जोगायो, तिब्बत पुरै बुद्धिस्ट भयो र तिब्बतबाटै बुद्ध धर्म फेरि आएर संसारभरमा फैल्यो। र अहिले पनि जो धर्म विरोधी व्यक्ति हुन्छन् उनीहरूले हाम्रो फेसबुक बन्द गरिदिन्छ, युट्युब बन्द गर्छ, ओशोको पिक्चर राख्न दिँदैन। ओशोका विचारहरू हाल कुन कुन देशमा प्रचार र अभ्यासमा छन्? उहाँका विचारहरू यति नौलो छन्, यति क्रान्तिकारी छन्, यति विद्रोही छन् कि एकैचोटि मान्छेलाई पचाउन गाह्रो छ। धेरै धेरै नै खुला मस्तिष्कका व्यक्ति जो छन्, जसको कन्डिसन माइन्ड छैन, उनीहरू मात्रै यस्ता विचारहरूले पचाउन सक्छन्। विचारहरू उहाँको यति क्रान्तिकारी छ कि यो दुनियाँका हरेक देशमा फैलिसकेका छ र उहाँका किताब पढ्ने र उहाँका विचारका समर्थन गर्ने व्यक्ति लेखक, कवि, कलाकार, अलि विद्रोही चित्तका व्यक्तिहरू छन्। जो परम्परावादी व्यक्ति छन् उनीहरूले उहाँको विचार बुझ्न सकिरहेको छैन। त्यसैले यो उनको देशना त विश्वभरि पुगिसकेका छ, तर त्यो देशनालाई सबभन्दा बढी प्रचार प्रसार भएको र सबभन्दा बढी उहाँको देशनालाई आदर र सम्मान भएको देश हाम्रो गरिब देश नेपाल नै हो, हैन? कुनै देशमा पनि ओशोको आश्रमहरूमा त्यहाँका राष्ट्रपति या प्रधानमन्त्री आउनु भएको छैन नेपाल बाहेक, हैन? कुनै पनि देशमा। यहाँ नेपालका यो तपोवनको उद्घाटन पनि कृष्णप्रसाद भट्टराईजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले गर्नुभयो। हाम्रो लुम्बिनी कम्युनको प्रधानमन्त्री केपी ओलीजीले गर्नुभयो र हाम्रो पोखराको चाहिँ राष्ट्रपति रामवरण यादवले गर्नुभयो। यो नेपालको सौभाग्य हो, हेड अफ the स्टेटले नै गरे, यो दुनियाँमा कहीँ पनि भएको छैन। त्यस कारणले जसरी नै बुद्धका विचारहरूलाई त्यो बेला मान्छेले बुझ्न सकेन र बुद्ध को प्रचार जब भयो इन्डियामा, नेपालमा, उहाँका मोनेस्ट्रीहरू बालिए। उहाँ नालन्दा युनिभर्सिटी थियो, विश्वको सबभन्दा पहिलो युनिभर्सिटी मध्ये, होइन, संसारमा। त्यसमा आगो लगाइयो। त्यहाँ 10,000 विद्यार्थी थिए, 1200 शिक्षक थिए। त्यो सबैलाई ताडना दिए। त्यसमा शिक्षकहरू त धेरै मारिए र पुरै युनिभर्सिटी अहिले पनि नालन्दा जानुभयो भने त्यो बलेको चाहिँ चिन्ह देखिन्छ, होइन? मान्छे यस्तो बेकुफ छ, यस्तो बेहोस छ, उसकै कल्याणको लागि गरेको चिज उसले बुझ्दैन, होइन? त्यस कारणले उहाँको देशना त दुनियाँभरमा फैलिसकेका छ, तर बुद्धको देशनालाई जसरी दुनियाँबाट खेदियो, जहाँ बुद्ध जन्मिनु भयो नेपालमा, तपाईँलाई सुनेर आश्चर्य लाग्ला, 2007 सालसम्म नेपालमा जबसम्म राणा शासन थियो, कोही पहेँलो बस लगाएर बुद्धिस्ट भयो भने त्यसलाई देशमा बस्न दिन्थेन, सिमाना कटाउँथे, कि चाहिँ उत्तर जाऊ भन्थ्यो तिब्बत, कि दक्षिण जाऊ भारत, होइन? बुद्धको मूर्ति बनाउने मान्छेहरू जेलमा पर्थे, धेरै जेलमा परे लामाहरू। र धेरै पछिसम्म बुद्धको स्तूपा बनेछ पोखरामा। 2007 सालपछि पनि बुद्धको स्तूपा जब बन्यो पोखरामा, त्यहाँ कट्टरवादीहरूले विरोध गरेपछि आर्मी लगाएर त्यो चाहिँ स्तूपा, बुद्ध स्तूपा तोड्यो पोखरामा। गिरिजाको प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यसलाई, त्यो तोडियो। जनता यति बेकुफ छ, विद्रोही छ। मातृकाजी हुनुहुन्थ्यो, होइन? मातृकाजी त 7 साल हुनुहुन्थ्यो, यो त पछि तोड्या हो, धेरै पछि तोड्यो, धेरै पछि तोड्यो हो। उहाँ एकजना हुनुहुन्थ्यो, उहाँलाई मन्त्री हुनुहुन्थ्यो पहिला, उहाँलाई जेलमा राख्यो। जो चाहिँ त्यसको कमिटीको प्रेसिडेन्ट हुनुहुन्थ्यो उहाँलाई जेलमा राख्यो, होइन?
पछि फेरि मान्छे रियलाइज गरेर उहाँलाई जेलबाट छुडाइयो र अहिले त्यो शान्ति स्तूपमा बनिएको छ। यस्तो मान्छे बेहोस हुन्छ। त्यस कारणले उहाँको देशलाई, बुद्धको देशलाई कसले जोगायो? गरिब देश, एकदम इन्टिरियरमा परेको वा केही सुविधा नभएको देश थियो त्यो बेला तिब्बत। तिब्बतले बुद्ध धर्मलाई जोगायो, सारा संसारबाट खेदिए होइन, तिब्बतले जोगायो। तिब्बत पुरै बुद्धिस्ट भयो र तिब्बतबाटै बुद्ध धर्म फेरि आएर संसारभरमा फैल्यो। अहिले पनि जति अमेरिकामा, युरोपमा ठुलो ठुलो लामाहरू हुनुहुन्छन्, त्यो तपाईँलाई थाहै छ। त्यस कारणले ओशोको देशनालाई पनि नेपालले जोगाएर राखेको छ। र जसरी तिब्बतबाट बुद्ध धर्म फैलियो, आउने दिनमा जब मनुष्य अलिकति ओपन हुन्छन्, ऊ खुला मस्तिष्कका हुन्छन्, ओशोलाई अहिले पढ्ने मान्छे संसारभरि छ। तर मान्छेहरू कस्तो हुन्छ भने झन्झटमा पढ्न चाहँदैन, मान्छे यस्तो हुन्छ डराउँछ। जो मान्यता छ त्यो मानिदियो भने सजिलो, नयाँ कुरा गर्दाखेरि अलि डराउँछन्। त्यहाँले यो विचारहरू भविष्यको ओशो जो हुनुहुन्छ भविष्यको मसिहा हुनुहुन्छ। आउने 50 वर्षपछि होइन मान्छेको मस्तिष्क अहिले खुल्छ र बुद्धका ओशोका विचारहरू अहिले सोसल मिडियामा सबैतिर प्रचारित भइरहेछ। त अहिले पनि जो धर्म विरोधी व्यक्ति हुन्छन् उनीहरूले हाम्रो फेसबुक बन्द गरिदिन्छ, युट्युब बन्द गर्छ, ओशोको पिक्चर राख्न दिँदैन। इन्डियामा ओशोको आश्रम बनाएको आश्रममा उहाँको तस्बिर राख्न दिँदैन, माला लगाएर जान दिँदैन। हामीले पनि आफ्नो फेसबुकमा ओशोको पिक्चर राख्यो भने हाम्रो फेसबुक मेरो दसौँचोटि फेसबुक बन्द गरिदिइसक्यो। 21वीं शताब्दीमा मान्छे यस्तो मूर्ख छन् र यति धर्मान्ध छन् भने जिससको टाइममा कस्तो होला बुझ्नुहोस् होइन। त्यो मान्छेको स्वभाव बदलिएको छैन। तर फेरि त्यही जिससको आज हरेक 4 व्यक्तिमा एक व्यक्ति जिससका फलोवर छन्। संसारमा जति मान्छे छन् त्यो 25% मान्छे क्रिस्चियन छन्। आउने दिनमा यही हुनेवाला छ। आज विरोध भइरहेछ, आउने दिनमा ओशो भविष्यका मसिहा हुनुहुन्छ। जसरी क्रिस्चियन फलोवर धेरै छन्, बुद्धका फलोवर अहिले पचासौँ हजार छन्। एक दिन त बुद्धलाई इन्डियाबाट पनि खेदिया थियो, नेपालबाट पनि बुद्ध दर्शनलाई खेदिया थियो। त्यस्तै आउने दिनमा ओशो पपुलर विचारधारा बन्नेवाला छ। किनभने त्यो बडो साइन्टिफिक विचारधारा हो। त्यो साइन्टिफिक कुरा बुझ्नलाई साइन्टिफिक माइन्ड चाहिन्छ। पारम्परिक जो धर्मान्ध माइन्ड छ त्यसले चलिआएको रिचुअल मात्रै बुझ्छ। त्यहाँदेखि ओशो जुन हुनुहुन्छ त्यो भविष्यको देवता हुनुहुन्छ। नेपालले जोगाएर राख्नुपर्छ उहाँलाई। नेपालमा पनि तोड्न कम कोसिस गरे होइन, दिन रात कोसिस भइरहेछ नेपालका आश्रम बन्द होस् होइन, नेपालमा ओशोको प्रचार नहोस् भनेर हाम्रो फेसबुक, हाम्रो युट्युब रोजै कसै न कसैको बन्द गरिदिन्छ होइन। तर पनि जोगाएर हामीले राखेका छौँ र आउने दिनमा यो दर्शन विश्वव्यापी हुनेवाला छ। ओशोको दर्शन भविष्यको दर्शन हो।